नमस्ते सबैजनालाई, म प्रकाश सुवेदी। आराम हुनुहुन्छ होला सबैजना? म पनि आरामै छु। प्रकाश भ्लग युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु यहाँ सबैजनालाई। साथै आजको नयाँ भिडियो अथवा भ्लगमा पनि हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू सबैजनालाई। आज हामी बिताएको समयलाई सदुपयोग गर्दै थोरै घुमघाम गर्नका लागि बागलुङतिरको यात्रामा छौँ। आज म मात्रै होइन, मेरो मिसेस पनि हुनुहुन्छ र दुईजना भएर आज हामी घुमघाम गर्नेछौँ। प्रकाश भ्लग युट्युब च्यानलमा रहेका भिडियोहरू हेरेर लाइक, सेयर, सब्सक्राइब र कमेन्टहरू गरिदिनु होला। प्रकाश भ्लग युट्युब च्यानललाई माया गरिदिनु होला, हौसला प्रदान गरिदिनु होला। ओके साथीहरू, अहिले हामी घरबाट यात्रा निस्किसकेका छौँ। घरबाट निस्केर हामी सिस्वाबाट माथि लागिसक्यौँ, देख्न सक्नुहुन्छ भिडियोमा। आजको यात्राभरिमा हेरेर सँगसँगै भिडियो हेरेर साथ दिनुहोला भन्दै सबैजनालाई अनुरोध गर्दछु। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। साथीहरू, अहिले म तालचोक भन्ने ठाउँबाट माथितर्फ पोखरातर्फ लागिसकेको छु। पोखरा हुँदै हामी बागलुङतर्फ लाग्नेछौँ। अर्घौँ चोक, बुढी बजार हुँदै विजयपुर हुँदै अगाडि बढ्ने जमर्को गरिरहेको छु। यात्राभरि भिडियो हेरेर साथ दिनुहोला। अन्तिमसम्म स्किप नगरिकन यात्रामा रमाइलो गरेर रमाइलो मानेर साथ दिनुहोला। बाटो एकदमै सरर छ यताको। अर्को तालचोकबाट विजयपुरसम्मको बाटो हो यो, एकदमै राम्रो छ। विजयपुरबाट अगाडि गइसकेपछि विजयपुरको पुल र चाउथे चोकसम्म अलि अप्ठ्यारो अप्ठ्यारो बाटो छ अहिले जुन हामी भिडियोमा देखाउनेछौँ। भिडियो त्यति साह्रै राम्रो त छैन, नराम्रो भए पनि हेरिदिनु होला। हामी अहिले विजयपुर खोलामा आइपुगेका छौँ। चाउथे चोक हुँदै अगाडि बढ्ने जमर्को गरिरहेका छौँ, देख्न सक्नुहुन्छ। टाढा जानुपर्ने भएकाले क्लिप क्लिप गरेर मात्रै मैले भिडियो बनाएको छु। अहिले अमरसिंह चोकबाट माथि शीतलदेवीको बाटो हुँदै जान्छौँ हामी। शीतलदेवीतर्फ अगाडि बढिरहेका छौँ। यता हाइवे हुँदै घुमेर गए पनि हुने हो। हुन त त्यतातिर पृथ्वी चोक, अमरसिंह चोक, सिद्धान्त चोक लगायतका क्षेत्रहरूमा बढी जाम हुने र टाइम धेरै लाउने हुनाले मैले यता छोटो बाटो लिएर हजुरहरूलाई जान लागिसकेको छु। अहिले म ठ्याक्कै शीतलदेवी अगाडि आइपुगेको छु। शीतलदेवी हुँदै बगर, नदीपुर हुँदै सिमपानी निस्केर हामी यात्रा अगाडि बढाउनेछौँ। शीतलदेवीबाट म अगाडि बढिसकेको छु, देख्न सक्नुहुन्छ हजुरहरूले। हामी घरबाट पनि एकदमै अबेला निस्किसकेका थियौँ, त्यो भएको हुनाले हामीलाई ढिलो भइसकेको छ। छोटो बाटो निस्कन्छौँ हामी। हामी पुरानो धारामा आइपुगेर अगाडि बढ्दैछौँ र अहिले ठ्याक्कै हामी सिमपानी आइपुगेका छौँ। देख्न सक्नुहुन्छ सिमपानीको बाटो एकदमै निर्माणाधीन अवस्थामा रहेको छ। सिमपानीबाट याम्दीको पुलसम्म बाटोको हालत यस्तै रहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। बन्ने क्रममा नै छ यो बाटो। खाल्टाखुल्टी, धुलो धुवाँ अनेक थरी छ। सवारी साधनलाई हिँड्नका लागि एकदम शास्ति रहेको छ यो बाटोमा। सम्बन्धित निकायको ध्यान जाओस्। साथीहरू, म अहिले यो याम्दीको पुल तरेर याम्जाको बाटोमा पुगेको छु। यहाँबाट अगाडि बढिरहेको छु। देख्न सक्नुहुन्छ बाटो एकदमै सजिलो छ, सरर छ, पिच गरेको राम्रो चाक्लो बाटो छ। यस्तो बाटोमा राइड गर्नका लागि नि एकदमै मजा आउँछ, रमाइलो हुन्छ। भिडियोलाई कति पनि स्किप नगरिकन रमाइलो मानेर यात्रा अवधिभर हेरेर साथ दिनुहोला, माया गरिदिनु होला। लाइक, सेयर र सब्सक्राइबहरू पनि गरिदिनु होला। हेम्जा, सुइखेत र घट्टेखोला हुँदै अगाडि बढ्दैछौँ हामी। हेम्जाकै बाटोमा यात्रारत छौँ हामी अहिले। मैले जे जस्तो जानेको छु त्यसरी नै आफ्नो बुद्धि विवेक लगाएर भिडियोहरू मैले बनाउने प्रयास गरेको छु। यसैलाई नि राम्रो मानेर हेरिदिनु होला, माया गरिदिनु होला। हजुरहरूले माया गर्नुभयो भने फेरि फेरि नयाँ भिडियो, राम्रो राम्रो मोबाइलहरू, क्यामेराहरू लिएर खिच्ने प्रयास गर्नेछु। साथीहरू, अहिले म ठ्याक्कै हेम्जाको मिलन चोकबाट अगाडि बढ्ने जमर्को गरिरहेको छु। देख्न सक्नुहुन्छ हेम्जाको मिलन चोक, त्यहाँबाट अगाडि बढिरहेको छु म। हाम्रो यात्रा निरन्तर जारी नै रहेको छ। बाटो एकदमै क्लियर छ, जाम त्यस्तो केही छैन, एकदमै स्ट्रेट बाटो, राम्रो बाटो, राइड गर्न मजा आउने बाटो रहेको छ। यो भिडियो घट्टेखोलासम्म मात्रै खिचेको छु। त्यहाँबाट खिच्न लागेको भिडियो नै खिचिएन्छ, कता कता अटिएर भिडियो नै खिचिएन्छ नागडाँडासम्मको। त्यो बिचको भाग चाहिँ मैले हजुरहरूलाई देखाउन सकेको छैन। फर्किँदाखेरिकोमा त्यो भागको भिडियो खिचेको छु मैले, फर्किने भागमा देखाउनेछु हजुरहरूलाई। अहिले म हेम्जाको बाटोमै छु। हेम्जा, सुइखेत, घट्टेखोलासम्मको या बिचको बाटोमै छु। देख्न सक्नुहुन्छ बाटो स्ट्रेट छ, रमाइलो छ, घाम लागेको खुला दिन रहेको छ। ओके साथीहरू, अहिले अघि मैले भने चाहिँ घट्टेखोलानिरबाट नागडाँडासम्मको भिडियो नभएको र खिचेको तर नखिचिएको के बाई मिस्टेकले के नखिचिएको भएर मैले त्यो भिडियो अपलोड गराउन सकिनँ। नागडाँडाबाट मैले फेरि भिडियो खिचेको छु। अहिले मेरो यात्रा, हाम्रो यात्रा नागडाँडाबाट अगाडि बढिरहेको छ। यात्रा रमाइलो भएको छ। दुईजना देख्न सक्नुहुन्छ हजुरहरूले, बाटो पनि एकदमै राम्रो क्लियर छ।
यो नाइक डाँडाभन्दा अलि उतापट्टिबाट देखिएको सिनहरू भिडियोमा कैद गर्न भ्याएको छु मैले। देख्न सक्नुहुन्छ त्यहाँ वरिपरिबाट देखिएको दृश्यहरू, भिडियोहरू रहेको छ यो। यहाँबाट नि हाम्रो यात्रा अगाडि बढिरहेको छ। यहाँबाट हाम्रो यात्रा काँडे, लुम्ले र नयाँ पुलतर्फ अगाडि बढ्नेछौँ हामी। बाटो यताको घुम्ती घुम्ती रहेको थियो। अहिले ठ्याक्कै हामी लुम्ले र काँडेको यात्रामा छौँ। त्यो बिच सडकमा यात्रा गरिरहेका छौँ। देख्न सक्नुहुन्छ नेपालको सबैभन्दा धेरै पानी पर्ने ठाउँ भनेको नै पोखराको लुम्ले अथवा कास्कीको लुम्ले भन्ने ठाउँ रहेको छ, जुन ठाउँमा हामी यात्रा गरिरहेका छौँ। साथसाथै काँडे बनिरहेको छ यहीँ। भिडियो लामो भएको हुनाले मैले यसलाई स्किप गरेर काटेर एडिटिङ गरेर छोटो बनाउने प्रयास गरेको छु। प्रकाश भ्लग युट्युब च्यानलमा रहेका भिडियोहरू कस्तो लाग्छ हेरेर लाइक, सेयर, सब्सक्राइब र कमेन्टहरू जस्ताको तस्तै भनिदिनु होला। मलाई सुधार्ने मौका, यो ठाउँमा यस्तो भयो, यस्तो गर्नुपर्ने रहेछ भनेर भन्ने खालको कुराहरू गरिदिनु होला। त्यो खालको वातावरण बनाइदिनु होला। त्यो भयो भने मैले सुधारेर अरू अरू नयाँ नयाँ भिडियोहरू अपलोड गर्न सक्षम हुनेछु। एकैचोटि जानेर आएको कोही पनि हुँदैन, सबैले गर्दा गर्दै जान्ने कुरा हो, सिक्दै जाने कुरा हो। कुनै पनि कुराको पर्फेक्ट भन्ने कुरा भन्ने कोही पनि हुँदैन, गर्दा गर्दै जान्ने कुरा हो। लुम्ले काँडे हुँदै हाम्रो यात्रा नयाँ पुल, डिमुवा, पातीचौर हुँदै कुस्मा, बागलुङ, मालुङ्गा, बागलुङसम्मको रहनेछ। देख्न सक्नुहुन्छ अहिले हामी लुम्ले काँडे को साइडको सडकमा, तिरको साइडको सडकमा रहेका छौँ।
हाम्रो यात्रा जारी नै छ। नयाँ पुलतर्फको यात्रा रहेको छ हाम्रो। यो बाटोमा मैले फर्स्ट टाइम बाइक राइड गरेको हुँ। त्यो भएको हुनाले मैले बाटोको भन्दा पनि ठाउँहरूको त्यति साह्रै मेसो पाउन सकेको भने थिइनँ। हाम्रो यात्रा नयाँ पुलतर्फ अगाडि बढिरहेको छ। निरन्तर यात्रामा छौँ हामी, देख्न सक्नुहुन्छ। हाम्रो यात्रा निरन्तर जारी नै रहेको छ। नयाँ पुल, डिमुवा अनि मोदी खोला हुँदै, पातीचौर हुँदै, कुस्मा र मालढुङ्गा हुँदै बागलुङतर्फसम्मको यात्रा रहनेछ हाम्रो। ओके साथीहरू, म अहिले ठ्याक्कै भन्नुपर्दाखेरि नयाँ पुल भन्ने ठाउँमा आएर अगाडि बढिरहेको छु। त्यहाँबाट हाम्रो यात्रा डिमुवातर्फ, मोदी खोलातर्फ को रहनेछ। अगाडि देख्न सक्नुहुन्छ, यात्रा जारी नै छ हाम्रो।
अहिले म ठ्याक्कै भन्नुपर्दाखेरि कास्कीको र पर्वतको सिमाना क्षेत्रमा आइपुगेको छु। देख्न सक्नुहुन्छ। हाम्रो यात्रा डिमुवा पातीचौर तर्फको रहनेछ साथीहरू। ओके साथीहरू, म अहिले ठ्याक्कै डिमुवा भन्ने ठाउँमा आइपुगेको छु। मोदी खोला डिमुवा यहीँ पर्छ। डिमुवाबाट अगाडि बढ्नेछु म। पातीचौर, कुस्मा, मालढुङ्गा, बेनी, मालढुङ्गा, माथि बागलुङतर्फ अगाडि बढ्नेछु म। मोती खोलाको पुल तर्ने लागेका छौँ हामी, देख्न सक्नुहुनेछ हजुरहरूले। यहाँबाट पातीचौर, अम्बोट हेरेर छु अहिले म ठ्याक्कै। पातीचौर हुँदै अम्बोट, कुस्मातर्फ अगाडि बढिरहेको छु। हाम्रो यात्रा कुस्मा मालढुङ्गातर्फ अगाडि बढिरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यात्राको भिडियो अन्तिमसम्म स्किप नगरिकन हेरेर साथ दिनुहोला साथीहरू। ओके साथीहरू, म अहिले ठ्याक्कै मालढुङ्गा भन्ने ठाउँमा आइपुगेको छु। कालीगण्डकी नदी तर्ने क्रममा पर्वतबाट म्याग्दी र बागलुङतर्फ जाने बाटो रहेको छ। यहाँ दुईतिर जाने बाटो रहेको छ र म बागलुङतर्फ अगाडि बढेको छु। यो कुस्मादेखि त मालढुङ्गासम्मको भिडियो पनि त्यस्तै भएछ खिच्ने क्रममा। अब के भएछ त्यो भएको हुनाले भिडियो आउन सकेन। हाम्रो यात्रा बागलुङसम्मको रहनेछ। त्यहाँबाट बागलुङ कालिका माताको दर्शन गरेर हामी फर्किनेछौँ। लामो पुल हेरेर अनि अर्को पुल पनि हेर्नेछौँ र त्यहाँबाट हामी पोखरा नै आज नै फिर्ता हुनेछौँ। मालढुङ्गाबाट बागलुङ कालिका मन्दिरतर्फ।
तर्फको यात्रा रहेको छ हाम्रो, देख्न सक्नुहुन्छ हजुरहरूले। साथीहरू, हामी फाइनल्ली रूपमा बागलुङ कालिकाको मन्दिर हेरेर आइपुग्न लागेका छौँ। यो भिडियो, आजको अहिलेको भिडियो अहिलेलाई यति नै गर्न चाहन्छु। यसभन्दा पछिको भिडियो अरू भागहरूमा देखाउने नै छु। यो भिडियो अहिलेसम्म हेरेर यात्राभरि साथ दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। आजको भिडियोबाट म पनि बिदा हुन्छु। फाइनल्ली हामी बागलुङ कालिका मन्दिर आइपुगेका छौँ। यहाँबाट दर्शन गरेर लामो र अर्को फुल हेरेर हामी आज नै पोखरा फिर्ता हुनेछौँ। हस् त, धन्यवाद।